नमस्कार दर्शकहरू, आज म नेपाली चलचित्रका नायक प्रदीप खड्का र नायिका पूजा शर्माको छोटो र मिठो केही कुरा तपाईको सामु लिएर आइसकेको छु र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। दर्शकहरू, कुरा सुरु गरौँ सुपरस्टार प्रदीप खड्काको। दर्शकहरू, प्रदीप खड्काको निकै नै चर्चा बढी चर्चा हुने गर्दछ भने प्रदीप खड्काले खेलेको फिल्महरू पनि सुपरहिट हुने गरिरहेका हुन्छन् भने प्रदीप खड्काका लोभ लाग्दा फ्यानहरू पनि निकै छन्। दर्शकहरू, सुपरस्टार प्रदीप खड्काले खेलेको फर्स्ट फिल्ममा राम्रो सफलता हात पार्न सकेनन् दर्शकहरू भने सेकेन्ड फिल्म प्रेम गीतमा राम्रो सफलता प्राप्त भएको थियो प्रदीप खड्का र पूजा शर्मालाई। दर्शकहरूले प्रेम गीत हेरेपछि पूजा शर्मा र प्रदीप खड्काको निकै नै चर्चा बढी चर्चा हुने गरिरहेको थियो, तर पछिल्लो समय पूजा शर्मा र प्रदीप खड्काको कुनै पनि फिल्म देख्न सकेनौँ। दर्शकहरू, नेपाली चलचित्र प्रेम गीत 1मा पूजा शर्मा थिए भने प्रेम गीत 2मा अश्लेषा ठकुरी थिइन्। दर्शकहरू, अब आउन लागेको फिल्म 2076 साल चैत 28 गते प्रेम गीत 3 आउँदैछ दर्शकहरू प्रदीप खड्काको। नेपाली चलचित्र प्रेम गीत 3मा राजेश हमाल, प्रदीप खड्का आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने डाइरेक्टर बाई चेतन गुरुङ। दर्शकहरू, हजुरहरूले सही सुन्दै हुनुहुन्छ। नेपाली चलचित्र प्रेम गीत 3 को लागि नायिका छनौट भइसकेका छन् दर्शकहरू। अब उक्त नायिकालाई अब केही दिनपछि सार्वजनिक गर्ने भएका छन् दर्शकहरू। निकै नै लामो समयदेखि चर्चामा रहेका जोडी जुन प्रदीप खड्का र जसिता गुरुङको चर्चा बढी चर्चा निकै नै हुने गर्दथ्यो भने दर्शकहरू प्रेम गीत 3मा जसिता गुरुङ छैनन्। दर्शकहरू, हजुरहरूले सही सुन्दै हुनुहुन्छ। नेपाली चलचित्र प्रेम गीत 3 2076 साल चैत 28 गते दर्शकहरू नयाँ वर्ष पारेर आउँदैछ प्रेम गीत 3। दर्शकहरू हेर्नको लागि कतिको आतुर हुनुहुन्छ मुनि कमेन्ट गर्नुहोला दर्शकहरू। अब कुरा गरौँ पूजा शर्माको। पूजा शर्माको चर्चा बढी चर्चा निकै नै हुने गरेको छ दर्शकहरू। नेपाली चलचित्रका नायिका पूजा शर्माको जस्तो लोभलाग्दो फ्यान फलो कसैको पनि छैन भने अहिलेका सबैभन्दा महँगी नायिका पनि पूजा शर्मा रहेका छन् दर्शकहरू। पूजा शर्माले खेलेको फिल्महरू सुपरहिट हुने गरिरहेका छन् भने पूजा शर्माको फर्स्ट सुपरहिट फिल्म प्रेम गीत थियो दर्शकहरू, जुन प्रदीप खड्कासित थियो दर्शकहरू। पूजा शर्माले प्रेम गीत फिल्म खेलेपछि पछाडि फर्केर हेर्नु परेको छैन दर्शकहरू। पूजा शर्माले प्रेम गीत फिल्म खेलेपछि प्रदीप खड्कासँग निकै नै चर्चा बढी चर्चा हुने गरेको थियो भने त्यो चर्चा टिक्न सकेन दर्शकहरू। भने म यस्तो गीत गाउँछु फिल्ममा पल शाहसँग निकै नै चर्चा भएको थियो दर्शकहरू, तर टिक्न सकेन दर्शकहरू। पछिल्लो समय राम कहानी फिल्म खेलेपछि आकाश श्रेष्ठसँग चाहिँ निकै नै चर्चा बढी चर्चा हुने गरेको छ भने आकाश श्रेष्ठसम्म अब अर्को फिल्म पनि आउने भएको छ, सम्हालिन्छ कहिले मौन फिल्म। दर्शकहरू, सम्हालिन्छ कहिले मौन फिल्म रिलिज भएपछि अर्को फिल्ममा पनि देख्ने भएका छौँ आकाश र पूजालाई, पोइ पर्यो काले भन्ने फिल्ममा पनि दर्शकहरू। आकाश श्रेष्ठ र पूजा शर्माको जोडी निकै नै लामो समयदेखि चर्चा बढी चर्चामा रहिरहेका छन् भने दर्शकहरूलाई यो जोडी कस्तो लाग्छ मुनि कमेन्ट गरिदिनु होला दर्शकहरू। पूजा शर्माको 2076 सालमा दुईटा फिल्म आउने भएको छ दर्शकहरू, सम्हालिन्छ कहिले मौन फिल्म र बद्री बहादुर। जुन सम्हालिन्छ कहिले मौन फिल्ममा आकाश श्रेष्ठ, पूजा शर्मा, सोनाम तोप्देन आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने बद्री बहादुर फिल्ममा सोमित बस्नेत, सलोन बस्नेत, जयकिशन बस्नेत, पूजा शर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ दर्शकहरू। दर्शकहरू, तपाईँहरू 2076 सालमा कुन पहिला फिल्म हेर्न चाहनुहुन्छ, सम्हालिन्छ कहिले मौन फिल्म कि बद्री बहादुर? तल मुनि कमेन्ट गर्नुहोला दर्शकहरू, कुन फिल्म चाँडो हेर्न चाहनुहुन्छ। नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको सुटिङ 13 गतेबाट सुटिङ सुरु हुने भएको छ दर्शकहरू। भने सम्हालिन्छ कहिले मौन फिल्मको सुटिङ 85% भइसकेको छ भने दर्शकहरू सम्हालिन्छ कहिले मौन फिल्मको अझै दुईटा गीतको सुटिङ बाँकी रहेको छ दर्शकहरू। नेपाली चलचित्र बद्री बहादुर फिल्मको सुटिङ पनि लगभग 85% जति नै सुटिङ सकिसकिएको छ दर्शकहरू पनि अस्ति भर्खर गीतको सुटिङ सकिएको छ दर्शकहरू। दर्शकहरू, पूजा शर्माको फिल्म हेर्नको लागि कतिको आतुर हुनुहुन्छ मुनि कमेन्ट गरिदिनु होला र प्रदीप खड्काको फिल्म हेर्नको लागि नि कतिको आतुर हुनुहुन्छ मुनि कमेन्ट गरिदिनु होला र हामीले प्रदीप खड्का र पूजा शर्मालाई फेरि सँगै पर्दामा देख्न पाउँछौँ पाउँदैनौँ त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ दर्शकहरू। यति भन्दै म बिदा हुन चाहन्छु र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल।